उहाँहरूको फिडब्याक उहाँहरूले बुझाउनुहुन्छ होइन। सो हामीले त्यो दिनुहुन्छ र तपाईँ सँगसँगै संस्थालाई पनि हो, हामीले पनि एउटा लेभलको ग्रोथ हो, फाइनेन्सियलदेखि लिएर आफ्नो सोसाइटीलाई एउटा लेभलको हामीले सेक्युरिटी दिने हो कि सुरक्षा प्रदान गर्ने हो कि हामी बचत गर्ने बानी प्रोत्साहन गर्ने हो कि उहाँको सन्ततिलाई सुरक्षा राख्ने हो कि सबै चाहिँ हामी उहाँलाई गर्छौँ। सँगसँगै हाम्रो पनि कुरो agency manager, chief agency manager, senior agency क्लबको कुरो हुन्छ, एमडिआइटीको कुरो हुन्छ होइन। यो सब पनि हाम्रो पनि सँगसँगै एचिभमेन्ट हुन्छ भनेपछि हामी सबैजना विन विन पार्टमा हुन्छौँ होइन। सो हामी इन्टायर कम्पनीको बिजनेसकै कुरो हेर्दाखेरि, बिजनेस सुशासनकै कुरो हेर्दाखेरि हामी चाहिँ इन्टायर अब अहिले चाहिँ हाम्रो रिलायन्स लाइफको 130वटा ब्रान्चेसहरू छ होइन, जसमध्ये यो दाङ एरिया होइन, जसमध्ये घोराही चाहिँ को कन्ट्रिब्युसन एकदम राम्रो छ, एकदम सराहनीय छ। हामीले जति यो ठाउँले जिम्मेवारी दिएको थियौँ त्योभन्दा राम्रो चाहिँ गर्नुभएको छ होइन। उहाँ यो रिजनलाई लिड गर्ने हाम्रो रिजन म्यानेजर दिपकजी हुनुहुन्छ होइन, रुद्रजी हुनुहुन्छ एरिया म्यानेजर, तिलकजी हुनुहुन्छ, उज्जवलजी हुनुहुन्छ, हाम्रो सुप्रियाजी हुनुहुन्छ होइन, लगायत हाम्रो एजेन्सी साथीहरू हुनुहुन्छ। तपाईँहरूले गर्दा नै यो ठाउँमा हामी चाहिँ हाम्रो डम्बरजी हुनुहुन्छ, तुलसीपुरको सन्तजी हुनुहुन्छ होइन। सो त्यसले गर्दा पनि हामी जो नेपालभरिमा एउटा टप ठाउँमा यो ब्रान्चले स्थान पुर्याउन सफल भएको छ। तपाईँहरूको सबै कामको लागि उच्च सम्मान हुने गरी म जोरदार तालीले स्वागत गर्न चाहन्छु। Thank you very much. र यो कामलाई हामीले निरन्तरता अगाडि बढाइराखौँ होइन, र सँगसँगै अब काम सँगसँगै हामीले रिफ्रेसमा सबै कुरो पनि चाहिन्छ। हाम्रो भर्खर उहाँ म्याडम सरहरूले नृत्य प्रस्तुत गर्नुभयो होइन, प्रेजेन्टेसन गर्नुभयो, एकदम साह्रै thank you very much तपाईँहरूको लागि पनि, तपाईँहरूको त्यो प्रेजेन्टेसनको लागि एकदम राम्रो है। हामी त यहाँ हेर्दै थियौँ एकछिनमा, अब एकछिनमै सक्यो जस्तो लाग्यो होइन, उहाँले भन्नु सक्यो अब छैन त्यस्तो चाहिँ entertain. Thank you very much होइन। सो यो एउटा फ्यामिली हो, एउटा परिवारमा हामीले सबै कुरो गर्नुपर्छ। यो भनेको हामी आफ्नो फ्यामिलीमा केही रमाइलो पनि गरौँ, केही सिकौँ होइन। एक कप चिया भयो भने सँगै खाँदाखेरि पनि छुट्टै किसिमको, हामी सधैँ महिनै पछि भेट्न नपाउँदा पनि कहिलेकाहीँ भेट्दाखेरि एउटा ठुलो अर्कै किसिमको उत्साह हुन्छ होइन। सो त्यो चाहिँ हामी निरन्तरता नै दिन्छौँ होइन। र अब यो सेल्स टेक्निकहरू, बेसिक कुरोहरू पनि अब धेरै तपाईँहरूले अपडेट नै छ होइन। हाम्रो सञ्जीवजीले पनि केही कुरोहरू चाहिँ जोड्नुहुन्छ, दिपकजीले त कसरी चाहिँ हामी हाम्रो च्यालेन्जेस भनेको सबैभन्दा बढी च्यालेन्जेस भनेको मान्छेले नाइ भन्ने हो होइन। र हामीले पनि के चाहिँ कम्मर कसेर बसेका छौँ, हामीले चाहिँ इन्सुरेन्स गर्न जाँदा हामीले पहिलो नाइ नै सुन्नुपर्छ कि हो भन्यो भने फेरि हुँदैन, नाइ नै सुन्नुपर्छ। हामी अलरेडी चाहिँ त्यो मान मेकअप छ नि त होइन। इन्सुरेन्स म त गर्दै गर्दैन, भाग्छ डुब्छ, मसँग पैसा छ, मसँग तिर्ने पैसा छैन, what ever जे भए पनि हामीले नाइ सुन्ने इच्छा भइसकेको छ कि होइन। नाइ सुन्ने, हामी नाइ सुन्नेमा होइन, नोमा हामी चाहिँ इन्जोय गर्न थालिसकेको छौँ। कसरी हुन्छ मेरो बिमा भरिदिनुहोस्, अनि हामी डाउट गर्छौँ के हो यो है। सो त्यो चाहिँ हामीले यो कसरी ह्यान्डल गर्ने त्यो पनि कुरोहरू चाहिँ भयो। यो निरन्तर प्रक्रिया हो होइन। आज एउटा समस्या आउँछ, अर्को समस्या आउँछ है। थोरै तपाईँहरूलाई मैले यो इन्टायर कम्पनी इन्डस्ट्रीमा के के भइरहेछ, के के चेन्जिङहरूको थोरै चाहिँ म अपडेट मात्र गर्छु होइन। मैले चाहिँ आज मोटिभेसन भन्दा पनि तपाईँहरू आइदिनु भयो होइन, यो ग्यादरिङ हो, त्यो नै ठुलो मोटिभेसन हो होइन। यहाँ कति साथीहरू हाम्रो एजेन्सी म्यानेजर हुनुहुन्छ? एजेन्सी हात उठाउनुहोस् त, एजेन्सी म्यानेजर
हात उठा, एजेन्सी सबले हात उठायो, एजेन्सी म्यानेजरले उठाएन।
thank you. अरू चाहिँ हाम्रो एजेन्सी साथी भर्खर सुरु गर्नुभयो होला वा चाहिँ 2 महिना भयो होला वा एजेन्सी म्यानेजरको लागि तपाईँ कार्यरत हुनुहुन्छ होइन। पहिलो चाहिँ म तपाईँहरूलाई अपडेट गराउँ, हाम्रो जुन बिमा कम्पनीहरूको जीवन बिमा होस्, निर्जीवन बिमा होस्, पुनर्बिमा कम्पनी होस्, यो सबैको नियमकारी निकाय चाहिँ को हो? बिमा समिति है। त्यो चाहिँ एउटा म अपडेट गर्न चाहन्छु। यो कार्तिक 22 गतेदेखि बिमा समितिको नाम चाहिँ चेन्ज भएर बिमा प्राधिकरण भएको छ है। पहिलो कुरो हामी सबैजना अपडेट गरौँ है। सो हामी कस्टमर कहाँ जाँदाखेरि यो अपडेट रहेछ, यो यसलाई जानकारी छ भन्ने कुरो चाहिँ बिमा के भएको छ, बिमा प्राधिकरण है। त्यो भनेको बिमा समितिभन्दा अझै चाहिँ बलियो भएर आएको छ, अझै स्ट्रङ भएर आएको छ, अझै कम्पनीले व्यवस्थित गर्छ, अझै पनि बिमा कम्पनीहरूलाई सपोर्ट गर्छ, अवेरनेस गर्छ होइन। सो त्यो चाहिँ उद्देश्यले बिमा प्राधिकरणको स्थापना भएको है। कहिले? कार्तिक 22 गते चाहिँ यसको विधिवत रूपमा भएको र सँगसँगै हरेक प्रदेशमा प्रदेशको राजधानी, जस्तै त्यो प्रदेशको राजधानी कहाँ हो अहिले अब भएको हो कि हुन लागेको है, ठिक छ है। सो जहाँ भए पनि यो ठाउँ भयो, अब बुटवल हुनसक्छ वा लमही होइन, लमहीको कुरो चल्दैछ, सरी भालुवाङको कुरो चल्दैछ, त्यहाँ हुनसक्छ वा त्यो ठाउँमा जहाँ हुन्छ राजधानी होइन, त्यो हाम्रो कन्सर्नको कुरो पनि होइन, जहाँ भए नि हामी एक्सेप्ट गर्नुपर्छ। अर्को चाहिँ यहाँ सुर्खेत छ, त्यसपछि जनकपुर छ, विराटनगर छ होइन, हेटौडा छ होइन, 3 नम्बर प्रदेशको हेटौडा छ। त्यस्तो ठाउँमा हरेक ठाउँमा एउटा क्षेत्रीय लेभलको एउटा स्टेट लेभलको बिमा प्राधिकरणले आफ्नो अफिस स्थापना गरेको छ। त्यो भनेको हाम्रो लागि एकदम सजिलो र सरल भएको छ होइन। कुनै ग्राहकले वा हामीले कुनै उजुरी गर्न सक्छौँ, केही ट्रेनिङ दिन सक्छौँ होइन, केही चाहिँ अवेरनेसको कुरो गर्न सक्छौँ। हामीले यो ट्रेनिङहरू जुन अब कस्तो कन्सेप्ट चेन्ज भएको छ, जस्तै हामीले तपाईँहरूलाई ट्रेनिङ दिन्छौँ होइन, बेसिक ट्रेनिङ होस् वा चाहिँ मोटिभेसनल ट्रेनिङ होस्, टाइम टु टाइम आउँछ होइन। सो अब चाहिँ यहाँ बिमा प्राधिकरणले पनि सेलेक्टेड गरेर कम्पनीबाट ल तपाईँहरूको एजेन्सीलाई चाहिँ हामी ट्रेनिङ दिन्छौँ, यति मान्छे पठाइदिनुहोस्, तपाईँहरूमध्ये जो चाहिँ हामी ग्रेजुअली 10 जनाले एकपल्ट, 10 जनाले एकपल्ट, सो त्यहाँबाट पनि हामी ट्रेन गर्छौँ। त्यो भनेपछि त्यो बिमाको एकदम व्यापक चाहिँ विकास भएको छ, अझै बलियो सशक्त रूपमा चाहिँ आएको छ। सो त्यसले त्यो पार्ट भनेको हाम्रो लागि एकदम राम्रो, ग्राहकले विश्वास हुने भयो। यही बिमा समिति भयो भने मेरो क्लेम आएन है, मेरो लोन आएन, मेरो केही कुरोहरू भयो होइन भनेपछि तुरुन्तै चाहिँ मेरो अभिकर्ताले पैसा लियो, रिन्युअल कटाइदिएन होइन, वा चाहिँ मेरो मैले बुझाइ what ever जे पनि इस्यु भयो भने त्यहाँ है मेरो छ, मेरो लागि ग्राहक त्यो हिसाबमा ढुक्क हुनु भनेको हाम्रो लागि सजिलो भयो नि त होइन। कतिपय हामीले भनेको भन्दा पनि त्यो संस्था नै त्यहीँ भइसकेपछि, रेगुलेटरी त्यहीँ भएपछि, गभर्मेन्टकै अफिस त्यहीँ भएपछि उहाँले त्यो त्यहाँ गएर बुझ्नु भनेको त हाम्रो लागि सजिलो हो, सरल हो है। त्यो चाहिँ काम बिमा प्राधिकरणले गर्छ। सँगसँगै एउटा के पनि गरेको छ भने अब जति पनि हाम्रो बेसिक ट्रेनिङहरू हुन्छ होइन, यो सबैजनाले हामी ट्रेनिङ 2 दिनको ट्रेनिङ दिएका थियौँ होइन। बेसिक ट्रेनिङहरूमा के हुन्छ कि जीवन बिमा सबै कुरो सबै हामी बेसिक कुरोहरू सिकाउँछौँ है, सरल सरल कुरोहरू चाहिँ बेसिकमा बढी फोकस गर्छौँ। जीवन बिमा के हो होइन, के को लागि गरिन्छ होइन, के फाइदा छ यसमा, कति कभरेज छ, जीवन बिमा हाम्रो लागि किन महत्त्व छ, किन नभई नहुने कुरो हो होइन, रिलायन्स लाइफ के हो, कति वर्षदेखि सञ्चालन भएको छ, के के बेनिफिटहरू छ रिलायन्स लाइफको, किन Reliance life, why we choose Reliance life होइन, 19वटा कम्पनीमध्ये रिलायन्स लाइफमै जीवन बिमा गर्ने, रिलायन्समै चाहिँ हामी अभिकर्ता भएर काम गर्ने भन्ने कारण चाहिँ के हो, त्यसको लागि पनि हामीले लोजिकली चाहिँ एन्सर दिन सकेका त्यो बेसिक कुरोहरू चाहिँ त्यो ट्रेनिङमा सबै कुरोहरू चाहिँ हुन्छ। त्यो सँगसँगै अब जति चाहिँ नयाँ ट्रेनिङहरू हुन्छ होइन, अब जति पनि हाम्रो जति अघि चाहिँ कतिजना एजेन्सी म्यानेजर हुनुहुन्छ, मैले भन्न खोजेको कारण जति पनि एजेन्सी म्यानेजर हुनुहुन्छ वा चाहिँ पुरानो एजेन्सी हुनुहुन्छ, एजेन्सी म्यानेजर बन्ने तर्खरमा हुनुहुन्छ होइन, आफ्नो टिममा त मान्छे जोड्नुहुन्छ नि त, टिम बिल्डअप। अब घोराहीमा तुलसीपुरमा हामी यति मान्छे छैनौँ कि हामीले यो कोर टिमसँग होइन, लिडरसँग चाहिँ हामी भेट्ने, यो प्रोग्राम गर्ने हाम्रो चाहिँ उद्देश्य हो। अझै पनि तपाईँहरूको टिममा अझै पनि 10-20 जना 50 जना हुनुहुन्छ। सो तपाईँले उहाँहरूको प्रतिनिधित्व हुने गरी चाहिँ यहाँ हुनुहुन्छ होइन। सो त्यो बेसिक ट्रेनिङमा अब चाहिँ तपाईँहरूले सिकाउँदाखेरि, अब हामीले बेसिक ट्रेनिङ दिँदाखेरि 2 दिन कम्पलसरी र सबै कुरो मजाले सिक्नुपर्छ, बुझ्नुपर्छ र इक्जाम पनि हुन्छ है, इक्जाम हुन्छ, 100 मार्क्सको इक्जाम हुन्छ अब होइन। त्यो भनेको चाहिँ अब्जेक्टिभ क्वेसन हुन्छ होइन, 50वटा क्वेसन हुन्छ, टिक लाउने हो कि जीवन नेपालमा कतिवटा जीवन बिमा कम्पनी छन्, 19, 21 होइन, 18, यस्तोमा चुज गर्ने हो। कतिवटा छन्, तपाईँले के चुज गर्नुहुन्छ?
19मा।
19 हो। सो त्यसरी चाहिँ हामी 2 दिन ट्रेनिङमा इभिनिङ टाइममा चाहिँ हामी त्यो क्वेसन दिन्छौँ। अब चाहिँ त्यो प्र्याक्टिस चाहिँ छ है। सो अब चाहिँ हाम्रो साथीहरू एकछिन आएर वा चाहिँ 2 मिनट आएर हुँदैन, दिनभरि नै बस्नुपर्छ होइन। इक्जाममा पास गर्नु पढ्नु त पऱ्यो नि त, कम्तीमा 50% मार्क्स चाहिँ ल्याउनुपर्छ, 100मा 50 ल्याउनुपर्छ। र कुनै कठिन पनि छैन। कतिपय के हुन्छ कि तपाईँले फिल गर्नुभएको छ, हामी पढ्दाखेरि कतिपय चाहिँ हामीले पढेको कुरो होइन इक्जाम दिन जान्छौँ होइन, इक्जाम कुनै कुरो कन्फ्युजन छ भने हामी इक्जामको टाइममा लेख्दा लेख्दै अझै त्यसमा क्लियर हुन्छौँ नि त हामी होइन। कतिपय कुरो चाहिँ इक्जामको एन्सर दिँदा दिँदै हामी अझै क्लियर हुन्छौँ होइन। सो त्यो इक्जाम पनि त्यस्तै किसिमको छ तपाईँको। त्यो इक्जाम दिँदा दिँदा तपाईँले कति कुरो कण्ठ हुन्छ, नलेज हुन्छ, जुन क्लाइन्टको लागि क्लाइन्टले बुझाउनको लागि सजिलो हुन्छ है। अब चाहिँ त्यो प्र्याक्टिसमा बिमा समिति गएको छ। र अर्को पार्ट चाहिँ अब जुन फिजिकली लाइसेन्स आउँथ्यो होइन, लाइसेन्स आउँथ्यो नि त हामीलाई होइन, एउटा सानो लाइसेन्स हुन्थ्यो, हरेक चैत्र महिनामा रिन्युअल गर्नुपर्ने होइन हुन्थ्यो। त्यो चाहिँ अब फिजिकली आउँदैन, अनलाइनै हुन्छ। तपाईँले आफ्नो लाइसेन्स अनलाइन हेर्न सक्नुहुन्छ। र अब चाहिँ हरेक चैत्र महिनामा हामीहरू नवीकरण गर्थ्यौँ नि त होइन, अब 3 वर्ष भइसक्यो त होइन, अब 3 वर्ष चाहिँ अब हाम्रो लाइसेन्स चाहिँ अब 3 वर्षको प्रोसेसमा छ, 3 वर्षमा रिन्युअल हुन्छ। जुन हाम्रो झन्झटिलो थियो नि त, भर्खर त लाइसेन्स लिएँ, 1 महिना पछाडि त्यसलाई फोन गर्न थाल्नुभयो, खोइ रिन्युअल भएन, भर्खर त माघ फागुनमा मैले चाहिँ ट्रेनिङ लिएको थिएँ होइन। सो अब यसलाई चाहिँ हामीले सजिलो बनाइदिएको छ होइन, फिजिकली लानु पनि परेन। अब लाइसेन्स खल्तीमा हामी राख्छौँ, अब 1 वर्ष कहाँ जान्छ कहाँ जान्छ होइन। सो त्यो चाहिँ चेन्जिङ गरेको छ।